नुवाकोटको बञ्चरे डाँडाका स्थानीयवासीले आज बुधबार पनि काठमाडौँबाट फोहोर बोकेर गएका गाडीलाई अवरोध गरेका छन्। बिहान काठमाडौँको फोहोर बोकेर नुवाकोटको बञ्चरे डाँडा ल्यान्डफिल साइटतर्फ गएका 150वटा टिप्परलाई स्थानीयवासीले रोकेका हुन्। दिनभर टिप्पर बञ्चरे डाँडा वरपर रोकिएका थिए। बेलुकासम्म पनि प्रहरी र स्थानीयबीच झडप मत्थर नभएपछि टिप्पर फोहोर बोकेरै काठमाडौँ फर्किएको काठमाडौँ महानगरपालिकाका इन्जिनियर शङ्करदीप श्रेष्ठले जानकारी दिनुभयो। बञ्चरे डाँडाका स्थानीयवासी र प्रहरीबीच फोहोर फ्याँक्न विषयमा विवाद हुँदा प्रहरीले 6 राउन्ड असुल ग्यास प्रहार गरेको छ। स्थानीयवासीले ढुङ्गामुढा गर्दा 10 जना सुरक्षाकर्मी घाइते भएका छन्। हिजो मंगलबार प्रहरी परिचालन गरेर फोहोर बोकेका गाडी बञ्चरे डाँडामा राखेको ल्यान्डफिल साइटमा पुर्याइएको भए पनि आज फोहोर बोकेका गाडी पुग्न सकेनन्। प्रहरीले 18 जनालाई पक्राउ गरेको छ। गएको सोमबार सहरी विकास मन्त्रालयमा भएको सम्झौता अनुसार बञ्चरे डाँडामा फोहोर फ्याँक्न दिने सहमति भएपछि हिजोदेखि फोहोर बोकेका गाडी लगिएको भए पनि स्थानीयवासीले अवरोध गरेका छन्।
तपाईँले अघि सुन्नुहोस्, तपाईँहरूले सुन्नुहोस्। अहिले मलाई हामीलाई ढुङ्गा हामी मान्छे, हामी जनावर राक्षस छैन। मलाई बोल्नु उहाँलाई भन्नु, ढुङ्गा बोक्ने मान्छे भन्नु
हाम्रो
मैले आमा, मेरो ठाउँ घाइते भएको मान्छे है, सुन्नु।
हाम्रो माग कुरो हुनु दिनुहोस्।
माग कुरा सुन्नु।
हाम्रो तपाईँहरूले कुटेर आएको होइन।
सुन्नु होइन, सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् आमाहरू, आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनी, मेरो कुरा सुन्नुहोस्। तपाईँहरूको विरुद्धमा, तपाईँहरूको यो सिस्टमको विरुद्धमा हामीले जबरजस्ती कसैले पनि हामीले जबरजस्ती गरेको छैन है।
जबरजस्ती होइन भने किन यसरी गाडी ल्याउनु भएको छ? तपाईँहरू पछाडि जानुहोस्।
सुन्नुहोस्,
तपाईँहरूलाई राम्रो भन्दा भन्दा किन तपाईँहरू यसरी
तपाईँहरू अघि मैले जानुहोस् भन्दाखेरि फोटो खिच्ने हो, हामी हेर्न बस्यो भन्यौँ। त्यही भएर हामीले तपाईँलाई उ गरेको छैन, नत्र उताको साथीहरूलाई नियन्त्रण लिनु बाध्य नबनाउनुहोस्। तपाईँहरूले हामीलाई काम गर्नु दिनुहोस्। तपाईँहरू।